वास्तवमा अब यो मेरो चाहिँ धेरै कार्यकाल लामो पनि भयो, करिब करिब 8.5 वर्षको पिरियडमा। अब हिजो त वास्तवमा हामी नहुँदा 74को चुनाव अगाडि त विकास त एकदम कम थियो। वास्तवमा सोलिङहरू पनि ठाउँ ठाउँ पुगेकै थिएन, तर अहिले त सोलिङ लगायत धेरै ढलानहरू पनि भइसकेको छ। अब वास्तवमा कृषिको कुरामा मैले धेरै टनेलहरू पनि 75%मा पनि बाँड्यो, पाइपहरू। वास्तवमा कृषकहरूलाई पनि अहिले धेरै सहुलियत भइरहेछ। अहिले पनि मैले फेरि अलिकति योजना राखी पनि रहेछु, पाल त्यस्तै कृषक गर्ने भयो भने पाल पनि बाँड्ने भनेर। बाटोघाटो पनि धेरै वास्तवमा हिजो हेरी त विकासको पिरियडमा त राम्रो फड्को मारेकै छ, तर हामी मान्छे हौँ, मान्छेको आवश्यकता पुरा नभएर पनि भने जस्तो त भएको छैन। तर पनि अहिले हिजो हेरेर अहिले काम त धेरै भइरहेछ। कृषिको टनेल बाहेक धेरै छ यहाँ। अब हामीले धेरै पहिले निकै वर्ष पनि भइसक्यो, मैले धेरै एभोकाडोको बिरुवा, कागती, सुन्तला धेरै बाँडेको छौँ। तर यो हाम्रो चाहिँ बजार क्षेत्र भएकोले आधी कृषक आधी व्यवसाय, त्यो भएकोले पनि भने जस्तो चाहिँ देखाउन सकेको छैन। अब मेरो नै हेर्ने भने हामी पनि सुन्तला एकदम किनेर खाने मान्छे, अहिले 40-50 बोटमा चाहिँ सुन्तला फलिरहेछ। मजाले बेच्ने भने 50,000 जतिको चाहिँ सुन्तला छ। केही नभए पनि हामी खाएर पनि 15-20 हजारको सुन्तला बेच्छौँ। यही तरिकाले जाने भने वास्तवमा अहिले चाहिँ काष्ठफल भन्छ, यो सुन्तलालाई चाहिँ काष्ठफल भन्छ, त्योबाट पनि प्रगति छ। फेरि सुन्तलालाई चाहिँ बजार पनि नचाहिने, अब त्यो चखाइरहनु पनि नपर्ने, सुन्तला यस्तो हुन्छ भन्ने पनि सबैलाई थाहा भएकोले धेरै सम्भावना छ। त्यो अब तर अलिक कृषकहरू अहिले अनुदानमा पनि अहिले वास्तवमा परदेशबाट पनि काष्ठफल खेती भन्छ, अनुदानमा दिइरहेछ 50%। तर अलिकति क्राइटेरिया चाहिँ अलिकति ठुलो ल्याएकोले 20 रोपनीभन्दा उँभो भएकोले हाम्रो 7 नम्बर वडामा चाहिँ एउटा मात्रै सफल भए, अरूले गर्न सकेन। अरू त समग्रमा ठिकै छ। भने बाटोमा त समस्यै छैन, हाम्रो टोल टोलमै बाटो पुग्छ। कतिपय अलिअलि बाँकी होला, नभए टोलमा त समग्रमा बाटो त पुगि नै हाल्छ। कृषकहरूलाई त्यत्रो समस्या छैन, मैले अघि पनि भने। तर यो हाम्रो 7 नम्बर वडा चाहिँ बजार क्षेत्र भएकोले अरू वडाहरू जस्तो कृषि नै भनेर हुन्न, हाम्रो चाहिँ आदि कृषि जस्तै नगरपालिका मुनि जब्बरे यता भन्छ त्यो कृषक अब धेरै चाहिँ फेरि परम्परा खेती लाउने, धान मकै कोदो, त्यो नै सजिलो। अब अन्नबाली पनि हुने अनि धेरै मेहनत पनि नपर्ने, अब किराहरूले पनि धेरै दुःख नदिने, रोगहरूले पनि, त्यो भएकोले धेरै परम्परै खेती छ। अहिले कृषि भन्नाले अब वास्तवमा सागसब्जीहरू अलिअलि बेच्ने, यही अहिले हाम्रो रङ्गशाला मासतिर पनि दुई चारजनाले निकै गर्नुभएको छ। टनेल कहिलेकाहीँ त त्यहाँको टमाटर हेर्दा त के हराभरा नै हुन्छ। त्यो भएकोले अब भने जस्तो चाहिँ अब गर्न सक्दैन। यहाँ चाहिँ पकेट एरिया चाहिँ बनाउन सकिँदैन, नभए अलिअलि केही नभए पनि घर खानुलाई दुःख हुँदैन, मजाले नै गरेर खानु। एकदम वास्तवमा बाटोघाटोको चाहिँ समस्या छैन। तरकारीहरू फलफुल फलायो भने बाटोले गाडी गएर उठाइदिन। हामी बारम्बार मिटिङ बस्छौँ। अहिले हाम्रो भोजपुर अस्पतालमा आइसियु पनि आइसकेको छ, सञ्चालन गर्न नसकेर अस्ति पनि मिटिङ बस्यो। हामी सकिनौँ भने हामीले कसरी गर्नुपर्छ? 81वटा वडा छ, 9वटा पालिका छ, केही नभए पनि 60-70 लाख चाहिँ त्यसलाई चाहिँ अब वास्तवमा अब आइसियु सञ्चालन गर्नुलाई चाहिँ स्टाफहरू निकै लाग्ने छ, 5जना जति भने जस्तो सजिलो रहेनछ फेरि आइसियु सञ्चालन गर्न। सामग्री छ, त्यहाँ चलाउने स्वास्थ्यकर्मी छैन। अब दुई तिनचोटि मिटिङ बसिसक्यो, अब त्यसलाई कसरी सञ्चालन गर्ने? पालिका प्रमुखहरूलाई एकचोटि राख्नुहोस्, भएन भने 81 वडालाई राख्नुहोस्, केही नभए पनि 12 वडालाई राख्नुहोस्, केही नभए पनि 2-2 लाख छुट्याउँदा पनि 12वटा वडाको 24 लाख हुन्छ। पालिकाले 5-5 लाख छुट्याउनु 9 पञ्चे 45 लाख हुन्छ भनेर हामीले त्यो सजेसन पनि दिएको छौँ त्यहाँको डाक्टर हाम्रो पवित्रालाई, होइन। त्यो भएको कुराले पनि अहिले वास्तवमा हामी आइसियुमा राख्नको लागि चाहिँ हामीले चाहिँ यहाँबाट रातारात गाडी 20-25 हजार चाहिँ रिजर्भ गरेर लानुपर्छ। त्यो भएको कारणले पनि यहाँ चाहिँ त्यो बनाउनु पाए, राख्नु पाए धेरै यहाँको जनतालाई स्वास्थ्यको लागि सुविधा हुन्थ्यो र हामी पहल गरिरहेछौँ। वास्तवमा ढलको कुरामा चाहिँ अलिकति वास्तवमा काम गर्ने ठेकेदारहरूले अलिकति सुस्त ढिलो गरेकै हो र पनि अब हामीले चाहिँ यो ढल भनेको चाहिँ ठुलो योजना, यो चाहिँ 71 करोडको योजना चाहिँ 51 करोडमा ठेक्का पारेको। त्यो भएको कारणले 2 वर्ष अलिक लिङ्गरिङ भयो। अहिले पछिल्लो पिरियडमा अलिक सुस्त दुरुस्त गरिरहेछ र उनीहरूको वास्तवमा म्याद अब टाइम त धेर छैन, अब एक चरण थप्ने, एक चरण चैतसम्म थप्ने कुरा छ। अब हामी नगरपालिका वडाले, अब म चाहिँ यहाँको संयोजक पनि हो, ढलको केही बात समस्या पऱ्यो भने म संयोजक पनि हो, मैले सकिनँ भने मेयर साहब जान्छ। त्यो हामीले नै वातावरण मिलाउनु। यहाँको जनताले जति गरे पनि कराए पनि वास्तवमा अब कन्सल्टेन्सीले पनि टेर दिँदैन। फेरि अब यहाँको हामी जनता पनि कस्तो छौँ भने आफ्नो आफ्नो हेर्छौँ, स्वार्थ हेर्छौँ। अब वास्तवमा भूगोलले पनि हाम्रो उकालो ओह्रालो छ, कसैको डाँडा हुँदा कसैको पुरिन्छ, त्यो भएको कारणले पनि त्यस्तो समस्याहरू धेरै आए। हामीले वातावरण मिलाएर वास्तवमा यो हामी चैतसम्ममा यो हामी अहिले ढलको पाइप पुरिसकेको छ। अब करिब करिब यो नगरपालिकाबाट करिब 200 मिटर बाँकी होला, 200 देखि 300 मिटर। अरू पाइपलाइन चाहिँ जोडिसकेको छ। एक नम्बर र 3 नम्बर भन्छ, त्यसको फिल्टर ट्याङ्क पनि फिनिसिङ भइसकेको छ। अब यो करिब करिब 10-15 दिनमा त्यहाँ सञ्चालन पनि गरिन्छ। त्यो हाम्रो 2 नम्बरको फिल्टर ट्याङ्क अलिक फिनिसिङ भएको छैन, नभए पाइपलाइन पनि पुरिसकेको छ करिब करिब। अब मेन यो बाटो पनि अब मेन हेली डाँडाबाट पुरानो बस पार्क यति बनाउन सक्यो भने करिब करिब 15% बाटोको काम बाँकी छ। अरू सबै ढल पनि सक्छ भनेर हामीले सकाउने पनि पहल गरिरहेछौँ। सकेन भने ओडाले नगरले पनि यो वास्तवमा ठुलो योजना गर्न सक्दैन। त्यही भएर हामीले पनि गाली धेरै खाएको छौँ, जनताको काम गरेन भन्छ। अहिले चाहिँ वास्तवमा अहिलेको पिरियडमा चाहिँ गर्दैछ भनेर हामीलाई पनि घरिघरि स्याबासी नै दिन्छ। वास्तवमा जनप्रतिनिधि हो, गाली पनि खाइन्छ, स्याबासी पनि पाइन्छ, त्यो नै हामीलाई खुसी लाग्छ। वास्तवमा अब म त अब पहिलेदेखि पनि म समाजसेवा गरेर हिँडेको मान्छे, म चाहिँ फेरि जनतालाई दुःख नदिउँ भन्ने मान्छे। केही न केही अब कतिपय कुराहरू कागजपत्र मिल्दैन, यसो गर्दा पो मिल्छ कि भन्छु म। सचिवलाई पनि उहाँहरूको पनि 3-4 वटा कागजपत्र बनाउने अधिकार छ। अब हामी चाहिँ अलिकति सहज गर्छौँ, उहाँहरूको चाहिँ हो अब पाकेको बाली कर्मचारीको उजुर गऱ्यो भने जागिर जान्छ, अब हाम्रो त के जान्छ र। हद्द भए 2-4 महिना जेल हाल्दा पार्टीले निलम्बन गर्दा त्यति त हो, तर कर्मचारीलाई धेरै मुस्किल छ। समग्रमा जनताले मलाई होला 10-15% विरोध गरेको होला, म यसो अरूबाट सुन्छु, म आफू पनि राम्रै काम गरेँ जस्तो लाग्छ, तर जनताको सरसहयोग छ मलाई। हुन्छ, तपाईँहरू पनि आएर मेरो सानो यसो इन्टरभ्यू लिइदिनु भयो। वास्तवमा कामकाज, वास्तवमा जनप्रतिनिधिलाई सेवाग्राहीले कस्तो गर्छ यहाँको जनताहरूले भन्दै गर्दा तपाईँले पनि आएर यति बोल्ने मौका दिनुभयो, यहाँलाई धन्यवाद, नमस्कार।